माइतमा मोज गरिरहेको छु।
पूजा मेरो ठुटे बिडी हराएछ।
हजुर ल घरतिर चाहिँ यसरी आगोमा पकाएको।
10 वर्ष काटेर गए।
बाटो एकदमै
मेरो त छैन। पछि गामाली मुली त
हेलो साथीहरू नमस्ते, छोरले स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा।
ल होला भनेको भिडियो।
नमस्ते छोडे यहाँ खैनी यहाँ मादा पनि यहाँ टिटो भएको छ यहाँ सबै हराएछ।
अनि हजुर लाखा
उहाँ ऊ म त जाने
छिटो आउन है।
हिँडेको मेरो भाइको छोरी मरेर आज म त अब कति गीत गाएर
ओमी जामे ओमी जामे, यतैबाट आएर लिएर जानु है नबिर्से।
अब बिर्सेर के गर्नु त मैले?
अँ भरे चाहिँ फेरि आयो नि, भरे उता।
चपल्ट आधी दर्जन बन्टेर एउटा घरतिर
यहाँ हेर्नु नि हाम्रो साइली मिजामे। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि म चाहिँ यहाँ माइतमा मोज गरिरहेको छु। यता सबै माइतमा मोज गरिरहेछ होइन त।
चालु र यहाँ
ओ फुपू, कान्छी फुपू मोज भइरहेछ नि।
एकदम।
माइली फुपू ठुली फुपू मोज भइरहेछ नि माइतमा।
ओइ पूजा मेरो ठुटे बिडी हराएछ।
हजुर ल।
नि कति मिठो थियो।
हेर हेर मोबाइलले
कमला नटी मेरो ठुटे बिडी त्यहाँ झरेको होला। उसले त उनले खान्छ।
अनि ओइ ओइ बुन मोज भइरहेछ छैन हौ माउलोमा।
खाएर छ तिम्रो कमलाको ठुटे बिडी हेरेर जाने हो कान्छाको घरमा जाटालाई।
के भनिराख्नु भएको छ यतातिर। अनि हामी चाहिँ उता जेठा बडा बाबुकोमा जानु लागेको साथीहरू खाना खानको लागि। ए हिजो बेलुकै राति नै आएर बोलाइराख्नु भएको छ। अनि त्यही भएर उता जेठा बडा बाबुकोमा सपनाकोमा, सपना चाहिँ बाहिर छ। अनि उहाँ गएर खाना खाएर
जतिखेर पनि भेडीमा सुन्नु पाउनु पर्छ। सपनाको मात्रै कुरा गरिबस्छ यसले त, हामीलाई त कुरा गर्दैन। कस्तो है ठुटे छोरो पनि दिने हराए।
अब राला डाला गऱ्यो भने त्यही उहाँ पनि परेको
अनि अब उहाँ घरमा खाना खानु उस त्यसको घरमा ओमी जामे त्यसको घरमा खाना खानु जानु लागेको भनेको नि। अब अनि पारी
कहाँ मलाई त वाना मासी त रोसेम त गाइची नि मुनि त गाह्रो
अब चाहिँ हामी उहाँ जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ खोलामा नुहाएर जान्छु, हिजोदेखिको नुहाएको छैन। हेर्दै गर्नु होला।
मसला नुहाएर जान्छु। ए पूजा मेरो यहाँ केस उम्रिने दबाई ल्याइदिएन है काठमाडौँदेखि।
ल अस्ति नै भन्नु पर्थ्यो नि।
कसरी लाउनु पर्ने, यहाँ लाउँदा पनि सबै आउँछ अरे। अनि यहाँ चाहिँ लाउनु पर्यो क्या थुप्रो। म
अनि अब बुढेसकालमा के लाउनु त?
हे बरु सुन नलाउने केस लाउने हो क्या म त सर पर्ने यस्तो गरेर क्या यहाँ लायो त मलाई के भने
यी भर्मी
पहिलेदेखि नै नभएको साँच्चै नि ल। म त सुन त मामु चाहिँ ल्यामी छ र न त है। हप पेड्डुको काँटा रातोले इट्टन खरेर छ्याइ अल्छाको मिछामले स्याहार मजाले होटल ल्याइमा बनबाट फुलो बुवर वाचा ल्याऊ होला।
ल हेर्दै गर्नु होला साथीहरू। यता मेरो हजुरआमा, मेरो बज्याइ बस्दा हाँस्दै।
तपाईँको साइली बुहारी कहाँ साथी?
हजुर
अनि ठुली कुखुरा कोसेली बनाइदिए नि त यहाँ।
टोर्ने त म उयो ओ भोजि होइन ऊ स्याउ पनि लाने भने त अँ दिदीले यहाँ पुग्दैन होला, माथि लिनु जाउँ न सोनी माथि त स्याउ अँ दिएन क्या लाने सोनी माथि नै छ। उता पनि दुई घर माथि चाउरेकोमा तल दाइकोमा
स्याउरा
यहाँ छ कोनो कामै छ।
मेरो छोरालाई मनपर्छ च्याउ त। म त यता दिँदैन। ए
यो भन्दा यो ठुलो हो नि फेरि। त्यही भएर सानो
जाने कुरा गरेर अनि
कति ठाउँमा लाग्यो?
साथी
तरकारी
पसली छ
आधा यहाँ
होलसेल
100 रुपियाँको 8 किलो बन्दा, 4 किलो गोलभेडा, 4 किलो काउली।
ओ माइतीहरूले भन्नुलाई त्यताबाट जाउँ भनेको आन्टीहरूको पछि पछि अह हुँदा 7-8 दिन ओ यसैबाट जान्छ। यहाँ त बोजेलाई नदेखेको थुप्रो भयो, हेर्नु मन लाग्छ, कान्छामा पनि आउनु भएको छ अरे, अब जानुहुन्छ अरे फेरि भनेर आएको थियो त तिनीहरूको घरतिर गएन भनेर रहेछ। ओ त्यहाँ बुक्ने त्यसैबाट लिएर जाने, म घरमा त राख्दैन त्यसलाई, ल घर पठाइहाल्छ। म कुटिएको मान्छे।
यो चाहिँ कुखुराको।
अब के गर्नु, नाइकै मुस्कै भए पऱ्यो, उफ्रिन खानु पाएन, त्यो पनि सन्डो
के धेर पाउँछ कि थोर पाउँछ?
होइन, यहाँ बस्छ है, यहाँ यहाँ छ, यहाँ हो, त्यो चिउरासँग गऱ्यो।
जानु त भ्याउँदैन घरिघरि।
लु सक्यो, लु अब यहाँ
अनि यता पेरु पनि आउनु भएन यहाँ।
सुँगुरको
माछा।
यो के हो त?
माछा हो क्या माइली ल्याउनु भएको तपाईँहरूलाई नै हो, तपाईँहरूलाई गरे हेर्नु।
माछा क्या माइको। ए भयो।
कान्छी र माइलीको है ल, केही पनि यहाँ छैन, एउटा पेरौली छ, लगेर जानु होला।
केही पनि म पुर्याउँदिनँ, म मात्र।
के हाल्नु भएको?
छ्यामा।
यो मेरो छोरीको।
उताको त पेरुङ्गी छैन।
मेरो पेरुङ्गी छैन है।
ए, मेरो छोरीको लिएर जाउँ न हो।
अनि साइली होला पनि लगेर दिनु पर्यो।
अहिले
पक्रिराख्नु न। छिटो पक्रिनु न अनि अहिले
जिपमा यहाँ यसो पुजोटा, यसो माइली र कान्छी एउटा।
लिन्न। ए, कसले मोबाइल बजायो? मैले पिटेँ है।
ए
होला नुनिया निली किन हेर्न मैले माइली र कान्छी र
काइलाको छोरीको माइली नन्दाको ढेँडो ढेँडो लगाएर ढेँडो
कान्छी नन्दको
यो
आउनु सकेन त नि के गर्नु त?
त्यही त सक्दैन धेर बोकेर आउनु, यति नै हो।
थोरै भयो नि, थोरै भयो कि हालेको उचालेको छ नि।
ए
अब अमेरिका जाँदैछ नन्दहरू, अमेरिकाबाट आयो भने
अनि
रोहित यो बजाएको
पिकअप गाडी गाडी हुन्छ।
हो र अहिले पिकअप भइरहेछ, जान्छ अमेरिकन टाइगर काट्ने जान्छ अमेरिकन।
टाइगर काट्ने जान्छ अमेरिका।
काट्ने त जाने हो।
ल साथीहरू, हामी चाहिँ यहाँ सपनाकोमा आइपुग्यो। म चाहिँ नुहाएर खोलामा लुगाहरू धोएर अनि आएको। फुपूहरू चाहिँ अगाडि अगाडि हिँड्नु सक्दैन भनेर अलि अगाडि अगाडि हिँड्नुभयो, के हिँड्नु नसक्नु, खुट्टा दुखेर हिँड्नु नसकेको मान्छे त अनि अगाडि अगाडि।
ए म फुल्टी हाल्ने म हो।
यता मिजा भाइ
अब चामचाम फुल्टी हाल्ने अब।
कतिखेर आइपुग्नु भयो? भर्खर?
भयो आधा घन्टा।
ए
पूजा हो त्यो त तैँले
मैले मेरो चार्जर हो।
तारहरू चाहिँ किन बोकिहिँडेको?
खै फुपू
छोडेर हिँड्दो रहेछ मलाई छोडेर।
के
ल
मिजामै
ए पोखरी त माने कान्छी नि त
नमस्ते दिन
भाउजू
ओ माका को माका
कान्छी र माइली
म छु
माका ओ माका को
साथीहरू, हामी चाहिँ आइसक्यौँ है मिजाभाइहरूकोमा। खाली पेटमा के
यो तेरो के के जातिहरू लगा है यहाँ।
के खाने भएछ।
म त भित्र आएँ
अब भातहरू लग्दैन, मिजाको भात पस्किन्छ, म यहाँ तरकारी हालेछ, दाल लगाइदिन्छु।
हो। हुन्छ, अनि केरा पनि दिने हो भातसँग मिजामै
नखाने त खान
पानी यो हो, पानी हो भान्जी, यहाँ पनि छ, बाहिर धारामा पनि छ।
खाने।
हाम्रो धारामा पानी सुकेको छ ला।
हामी चाहिँ यहाँ
ए
कति बज्यो?
जेठी बसिसक्यो, जेठी बडी आमाकोमा खाना खानु बोलाएर हामी चाहिँ आएको छौँ।
10 बज्यो होला गाँठे, पानी डोल्नु पर्ने।
यहाँनिर सुँगुरको मासु आमामा के हो, धनियाँ सनिया लाएर हो कि के हो मिजामै खतरा बनाएर रहेछ त।
सल्केको हो के अरे लिम्बुनीसँगै सल्केको हो भन्दै के अरे गीत पनि ढल्केको हो कि के भन्छ।
खै कस्तो भयो, मिठो भयो भएन?
लिम्बुनीतिरै ढल्केको सुँगुरको मासुमा पल्केको
ए लिम्बुनीतिरै ढल्केको सुँगुरको मासुमा पल्केको यस्तो छ है हाम्रोतिर त।
मासु झारे आन्टीले मिजामै। उता दाल है साथीहरू, गाउँघरतिर चाहिँ यसरी आगोमा पकाएको
मासु दाल
खरानीको लेवन लाएर भाँडामा कराईमा।
छोज्या तिमीहरू खान्छ त राइस कुकरमा पकाएर, कुकरमा हामी त अर्ग्यानिक हो शुद्ध। 1 2 3 4 5 6 जना।
हाम्रो त यस्तो हुन्छ है साथीहरू, आउनु अर्ग्यानिक खानेकुरा खाने भए,
आगोमा बाले कि यहाँ आगोमा होइन, हुरुरु
केरा खाने भए पनि छ, मासु खाने भए पनि छ, जाँड खाने भए पनि छ, के खाने रक्सी खाने भए पनि छ।
के खाने रोजी रोजी राम राम ज्या त थोरै थोरै माछी गाँठे चुल्ली चुलिन्छ भने है।
आलो र ज्या थोरै माउ बस्ने चौमुराकी।
हो ल हेर्दै गर्नु होला साथीहरू। अब हामी चाहिँ खाना दिन्छौँ, खान्छौँ। बस्नु मिजावै मिजामै आयौँ, दुःख दियौँ, खायौँ।
के को दुःख दिनु, तिमीहरूलाई पो दुःख भयो त।
ल राम्रोसँग बस्नु।
ल।
आयो खायो दुःख दियो गयो होइन।
मिचामै खरायो
मिठा पनि खर्याटा। ल गएको ल,
ल
ल ल नानी, ल ल ल ल,
ल बस्नु है, बाई बाई।
Bye bye.
यसरी भुक्नु सुरुमा राख।
नआएको मैले भुम्काला भने।
आऊ खाने नानी।
यता यो पनि छ
म पनि छु यहाँ।
Welcome तँलाई, मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
राम राम झन्डै लडेको। अब हामी चाहिँ यहाँबाट गयौँ, हामी यसको घरमा हिँडेको। अब
म चाहिँ माता होइन गाई।
को माथि मेरो खुट्टा माथि भन्न
हजुर
छैन छ।
ल ल
त्यो त सजिलो नि।
एकदम पिच हिमालय लानले
कालो कोत्रेमा जाने।
त्यहीमा जाने ना यहाँ कन्फर्म जाने कन्फर्म
ओइ तेरो चप्पलको खुस्केछ त्यो डल्लो।
डन्ठ्यो
डन्ट
डन्ठ्यो।
आमा यस्तो घाम छ। अघि पनि यहाँ फुपू 12 बजे घाममा यहाँ बसेर 1 घन्टा बसेर भिडियो पोस्ट गरेको।
अघि
अनि हेर्नु साथीहरू यस्तो दुःख गरेर 12 बजे घाम
एउटा घामलाई तिमीले पठाइहाल्यौ त, एउटा घामलाई तिमीले उता पठाइहाल्यौ तलतिर।
कता? अँ हो मैले पठाएको नि 12 बजेको घाममा।
मलाई चित्त दुख्यो, मलाई चित्त दुख्यो।
यसको चित्त दुखेर एउटा घामलाई पठायो भनेर। यस्तो घाममा उकालो ओह्रालो
सरकार भनेको
एक्सर्साइज भनेर के भन्नु,
माथि राख्ने यहाँ लान पिचका यहाँ खाले माकुरो खाले यहाँ जाने,
यस्तै छ साथीहरू गाउँघरमा उकालो ओह्रालो। हामी चाहिँ अहिले यसको घरतिर हिँड्दै हो। अब हेर्दै गर्नु होला।
यहाँ खाले
स्याहाँ स्याहाँ हुने अनि बस्ने।
के भयो अरे
घाममा निस्किनै मन लागेको छैन। अलिक कुद्नुपर्छ
बिचरा हाम्रो फुपू, यस्तै हुन्छ के गर्नु। माइत एकै ठाउँमा झुरुम्म हुनु नि है। पुलामीहरूको जति घर ती एउटै पाखामा भएको भए
कति आनन्द हुन्थ्यो आमा। त्यो उयोहरूको साटो क्या, त्यो बिन्दाहरू त्यो नेवारहरूको साटो त्यतै भएदेखि ए पाखा हुन्थ्यो त्यता त्यतै।
अँ अँ यस्तो मोज हुन्थ्यो साथीहरू। तर के गर्ने, एकजना घर यहाँ छ, एकजना घर यहाँ छ, एकजना घर उहाँ छ, एकजना घर उता छ, हिँड्नै पर्यो। लु जाउँ न फुपू, पुग्यौ, जाउँ न अनि सँगै कुद्नु ल ल ल ल ल, कुदौँ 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 कुदौँ।
हिँड्न।
लड्यो भने त फेरि ख्वास छैन त। यत्रो भारी बोकेर हिँडिरहेको छु। वेट, यस्तै छ गोर्खा दाई भाउजूको घरमा आइपुग्यौँ हामी चाहिँ। मस्त मस्त है
खानु पऱ्यो नि त।
साथीहरू। यहाँनिर छ्याङ हेर्नुहोस्, गाउँघरतिर यस्तो छ्याङ हामी चाहिँ खाँदैछौँ भनेर दिनु।
पुरा सेतो हो पुरा।
खाने मान्छे होइन फेरि यो मान्छे, खाने मान्छे मान्छे होइन नि त।
के
खाने मान्छे
खाने मान्छे म हो, खाने मान्छे हो त, खानु पर्यो।
खै म त यो त नि खाने मान्छे म रक्सी
हुँदैन हुँदैन, यो आमाको हो, यो आमाको हो, यो आमाको
ग्याटो छिरेको छ कि 10 वर्ष काटेर गए।
खेले खेले
मिठो
ठुलो भएको हो।
भयो ल
कालो सरिटै सफी गामिसम्म क्वाची कालो सरिटै
ल खानु त ल साथीहरू।
क्वाची।
हामी चाहिँ यहाँनिर यहाँ भाउजू अनि यता पछाडि दाई उता ए यहाँ आएर अनि त्यसपछि हामी चाहिँ छ्याङ खाँदैछौँ।
दिएछ कि त
छ्याङको कार्यक्रम। ल फुपू दिनु त।
तुम्बा हो तुम्बा तुम्बा त छ्याङ हो।
ओ मिला जेखाउ मिला।
औ बोजेका बेडी खानु
ल खानु न खानु।
मान्छेहरू त यिनीहरू नै।
स्वाट स्वाट हो। अह
यता पनि खानु छ।
सानैदेखि बच्चादेखि जाँड खुवायो त्यही भएर
बिग्रेको
यी मान्छेले नै सानैबाट खायो।
मैले खाएको देखेँ जस्तो तैँले अहिलेसम्म
भोलि पर्सि खाँदैन।
होला कान्छी
थिएन
भन्। यसको चाहिँ यहाँ फेरि अर्कै छ है, छुट्टै पार्टी खै देखा त मलाई यहाँ।
मेयर सलाम
हो
लोकल हो, प्योर
ओ खोन दियो यो चाहिँ मेयर सलाम थियो
खा त पनि।
प्योर हो नि त, मान्छे प्योर,
वाली अब
खै हामी चाहिँ दिराको
गिलास प्योर हो नि त हामीलाई त।
होला सर त मोएर गोरे मोइकन गाछिङ आए परे
यो मान्छेले चाहिँ सानैदेखि खायो, यत्रो जाँडमा, यत्रो जाँडमा रे, यत्रो बटुकोमा,
हो यस्तरी जाँड खाँदै गाउँमा यसरी जाँड खाँदै हिँड्नु थाल्यो भने त के हुन्छ होला त।
यत्रो बटुकोमा चाहिँ यो मान्छे खायो। अघिदेखि नै प्रमाण खाएको त, अघि खाएको थिएन खानु त,
खाइदिएँ मैले आज जाँड खाइदिएँ भने।
कोरै सक्यो।
ए जाउँ न लु अब छिटो। जाँड खाने मान्छेहरूसँग यहाँ हिँड्दा हिँड्दा परिँदैन।
होला कान्छी निनी कर
जडेहरू जान आँट्छ नि त।
को कान्छी निन्देछ त है
म सरी पढेँ पढेँ पढेँ
साइडमा बसेको कान्छी चाहिँ लेडेछ भने कान्छी निनी होला लेडेछ नि।
कान्छी निनी चकिन घाँसेर
आइहाल्यो।
घाँस र भए त बेलुका पर्छ।
होला।
नमस्ते
साइडमा बसे
अनि छ्यामाको निनीको छ्यामा र
ठोक्दिया। छिटो ताफे खाएपछि त कसरी लिएर जाने हामीलाई पाहुना?
अनि तिनजनालाई बोक्नु सक्छ।
यत्रो बाटो जडेहरू लगाएर त्यहाँ बाटो बनाएको छु मैले।
कालो पत्रे अब हुन्छ रे एक दिन।
नाको त सबै पेरङ्गो डिसेर त माइने नि
ल साथीहरू हेर्दै गर्नु होला, अब हामी यहाँ जान्छौँ,
यहाँ के रहेछ
होइन चलो
दाइ भाउजूकोमा भेटघाट गऱ्यो, अब उता उता जाने हो।
भालु के यता भालु बनाउँछ
मालाई कि लद्रा।
हिँड्नै मान्दैन त, के भएको? छिटो न भनेको।
पाइला अगाडि कदम अगाडि। अब यो कदम रोकिँदैन, कुनै हालतमा रोकिँदैन।
अब छाना छाना भ्याएको।
लु जाउँ न लु छिटो।
अब हुन्छ न हो।
हेलो साथीहरू, हामी चाहिँ जेठा बडाबाबुकोबाट यता यता डुल्दै डुल्दै हामी चाहिँ जाँदैछौँ जन्तरे काकाकोमा। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो कान्छी बुबुलाई।
बाटो एकदमै राइट गुड
हामी चाहिँ यहाँ आइपुग्यौँ कि हाम्रो बुबु।
देख्दा नै तपाईँहरूले बुझ्नुहुन्छ राइट हो कि गुड हो कि।
म चाहिँ यसरी फुपिनी कुदिन्छु। यस्तो हाम्रो चाहिँ यसरी हिँड्नुपर्छ यस्तो गाउँघरको बाटोमा होइन। फुपू पनि माइली फुपू पनि इलाममा अलिक उयो नै बस्नुहुन्छ कि।
अलि पहाडमा
यहाँ चाहिँ दमक बस्ने मान्छे हो।
दमकमा बस्ने मान्छेको थोपडा,
धमक बसेर होइन, मेरो अलिकति लड्यो भने यता बिग्रिन्छ नि त, त्यही भएर सम्हालेर हिँडेको। अहिले म त मेरो नबिग्रियो भए त साथी
अह गफ त दिँदो रहेछ।
दमक बसेको मान्छेको थोपडा हेरौँ भन्न थियो अब भिडियो।
पक्रिन आउनु। यस्तै छ है हाम्रो चाहिँ उकालो ओह्रालो।
यस्तै छ, के गर्नु र पनि माइती आउनु भनेको पछि खुसी लाग्छ। अलि हिँड्दा चाहिँ अलिक दुःख दुःख लाग्यो कि क्या हो जस्तो लाग्छ।
दुःख होइन हौ, माइत भनेपछि त खोइ अहिले घरको बाटोतिर यसरी हिँड्नुपर्ने हो भने यो ठाडा यो
जाँदै जाँदै
बुढालाई चिखोरी मार्थ्यो होला।
कति भनिन्थ्यो होला आफ्नो माइत गाउँ भने आम्मै दामी छ आफ्नो माइती गाउँ।
हो यो चिहानमा यो ठाडामा यसरी हिँड्नुपर्ने भनेर होइन। अनि हामी चाहिँ जाँदैछौँ, यस्तै छ, यता गयो उता गयो, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला,
माया गर्नु होला, मन पराउनु होला, लाइक सेयर सब्सक्राइब अनि फुल भिडियो हेरेर।
साथ दिनुहोला भन्न चाहन्छु। हामी चाहिँ जाँदैछौँ। ऊ यहाँ साइला बडाबाबुको घर पुग्यो। साइला बडाबाबुको घर हो यो चाहिँ। जनतरेकोमा जानुपर्ने हो यो डाँडा काटेर।
त्यो डाँडा
माइला बडाबाबुको उहाँ माथि छ। अनि हामी आएको घर चाहिँ यता छ, यता गहिरामा यो बाँसहरूले छेकेको छ। यस्तो छ हाम्रो गाउँ चाहिँ। यहाँ बिचमा खोला छ, यसरी खोला नि सुकिसक्यो।
माथिको त माइला मिला भयो अर्को हो।
यसरी खोला पनि सुकिसक्यो।
कसले बनाएछ घर भन्छु।
खोला वारी खोला पारी घर छ हाम्रो चाहिँ यस्तरी वारी र पारी। खाया कुङ याद।
मेरो त छैन।
तपाईँहरू यसरी यसरी पेपेमा गीत यसरी पात बजाएर केटाहरू बोलाउँथ्यो।
ज्यानिटो हुँ उसले फोक्सो छान्ने उहाँ चाहिँ खाएर मार्छ हो।
हामी त गोलो बजाएर चाहिँ बनाउँथ्यो क्या। माइली फुपूले चाहिँ बिर्स्या छैन रहेछ।
म बजाउँछु त नि उता जङ्गलमा गएर। त्यो बेसारे पात हुन्छ क्या, मसिनो सेलेको सेलेको हुने, त्यसले मजाले बज्छ।
मुङलाङको जस्तो त्यो
मुङलान फिल्ममा क्या,
त्यो पातबाटै ल पर्छ नि पात।
पात बजाउने मायालाई भेटियो भने क्या।
मुङलान राम्रो छ।
म त त्यो फिल्म त जतिचोटि हेरेँ त्यतिचोटि नै रुन्छु।
म पनि सुरुमा त रोएको थिएँ, अहिले त रुँदैन
म त। अनि त्यो अनि उयो क्या
डाँडाङ बस्दा छ त मै खाता मामै खाता कान्छा दाजु भौजी खाता।
ए
अनि रित्तो डोको कता
ए टिसा मर्न बिहा निगार
सबै ल्यामी कान्छो ल नाकु अनि
नारी खाएन
आ बाटा नाको
छिटो भने अघि रितै गाग्री भेटेर आज छिटो भात पकाएर
ए नुकी बाचा ए हुनु
उता चाहिँ पानी कहाँ छ र अनि?
लियो न।
ए के गर्नु, यस्तै छ गाउँघरतिर पानी बोक्नुपर्छ।
थापा माइलो मिजा
बेनुता।
होइन
कति हेरेको कति हेरेको बुवा म पुछेर फालिदिन्छु कुन दिन।
ल त्यसरी नपुछौँ होला।
उता भिडी
हामी चाहिँ बल्ल बल्ल जन्तरे काकाकोमा आइपुग्यौँ। अब चाहिँ साथीहरू हाम्रो जन्तरे काकाको घर चाहिँ यहाँ। कुकुर चाहिँ कति धेरै हो, मान्छे यति धेरै छैन होला साथीहरू, घर घरमा कुकुर यति धेरै छ। हो जन्तरे काकाको घर साथीहरू यो चाहिँ आइपुग्यौँ हामी, आयौँ।
के उयो नगर्नु, खाएको खाएकै हामी आएकोदेखिको खाएको खाएकै काम गरे छैन, खाँदै सुत्दै।
हजुर
अनि एक दिन बसेर आएको छ अनि कसरी अनि काम गर्छ? उहाँ चाहिँ के काम गरेको सुत्यो सुत्यो है उहाँ पनि। अनि सबैले हेर्छन् अनि यहाँ त्यहाँ खाइरहेको छन् हेर भनेर अनि यो पूजाले लगाइहाल्छ अनि निरुताले भन्छ यहाँ
हामी चाहिँ यहाँ खाना खाँदै जन्तरे काकाकोमा उता मुनि बसौँ।
दाल चाहिँ पकाएन।
राम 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 राम।
एकदमै गुड छ यी चचेको मासु।
चचेको मासु त्यो तपाईँको औँला देखाइरहेको छ।
चचे यहाँ चचे छ।
नमस्ते गरिरहेको छ, नमस्ते। बुहारी नानी यता आन्टी। ल ल खाऊँ।
अहिले गएर खायो भने माग्नुपर्छ क्या। ओए
किन लगाइदिएको त्यहाँ? यहाँ खाने छ त बिचरा, खात लगाइदिएको त अनि।
फुपूले खानुहुन्छ क्या?
खानु बिचरा।
यहाँ चाहिँ बन्द हो
कस्तो नरम भात छ।
यति क्या
त्यहीँ राख्नु, अहिले भात खानु पऱ्यो भने थप्नु।
उता नदी
ल
त्यहाँ त्यो मासु यत्रो यत्रो पारेर गम गम खाएको म त राम्रो थुप्पा यसो खान्छ क्या, म थुप्पो दिन्छु।
लु खाऊँ, लु खाऊँ, लु खाऊँ।
त्यो सबै त्यो उहाँ त्यो फेरि म आएर पकायो भन्दा के को भ्याउँछ, बुवाले सबै पकाएर
बिरालो आयो म्याउ म्याउ।
कोही त चाखेर हाल्नु हो त्यसरी अब म मासुको चुक्रो हाल्नु न।
बिग बाइट। चाचे
यो के हो? हो त्यसरी खान्छ क्या हो।
मिठो। यो कहाँबाट आयो?
आफै उब्जेको,
यो कहाँबाट आयो?
आफै उब्जेको त्यहीँ थियो।
त्यसलाई मासु, यहाँ मासु त कति मुखो हुन्छ, के को खाएर बस्यो? हो त्यसरी पो खानु पर्यो।
अहिले किलिक किलिक हुन्छ।
अगाडि साला भएको फुपूले।
साथीहरू अब चाहिँ हामी खाना खान्छौँ। यो चाहिँ अचार छ मिठो। बस्नु काका छ्यामा बस्नु, ल
ल ल सोमबार तल गएर बस्नुपर्ने।
अनि मङ्गलबार जान्छ।
बस्नु भनेको ल पनि भन्नुहुन्न त।
ल ल ल ल ल ल ल खाने हतार पतार भात
त नभन्ने, नबसेर पछि पछि आउनु न त।
आयौँ दुःख दिउँ गयौँ अब।
पनि नमिलिकन।
ल ल।
साथीहरू हामी चाहिँ यति राति फाइनली रुम घर आइसक्यो, झन्डै रुम आइसक्यो, घर आइसक्यो। मेरो छोरो चाहिँ यता बसिरहेको रहेछ। हजुरआमा बोजू चाहिँ सुतिसक्नु भयो, केपी पर्खिरहेको रहेछ हामीलाई, टोपी पो लाउनु भएछ त यता फुपू। त्यही हो, हामी चाहिँ यस्तै भइरहेछ, यता डुल्ने उता डुल्ने खाने यस्तै चलिरहेछ गाउँघरमा, रमाइलो भइरहेछ साथीहरू। ल हजुरहरूले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.